काठमाडौँ महानगरपालिकाले 35 दिनअघि सूचना जारी गरी गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू घरधनीले नभत्काएपछि महानगरले डोजर चलाएको छ। महानगरपालिकाले गौशाला क्षेत्रको अतिक्रमित संरचनामा शुक्रबार डोजर चलाएको हो। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाइएका संरचना भत्काउन महानगरलाई नेपाल प्रहरीले पनि साथ दिएको थियो। महानगरले घर तथा पसलहरू भत्काउन सुरु गरेपछि स्थानीय तथा घरधनीहरू विरोधमा उत्रिएका थिए। विरोधका क्रममा स्थिति केही बेर असामान्य बनेको थियो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की तथा कच्ची संरचना हटाउन डोजर चलाइएको नगर प्रहरीले जनाएको छ। यसअघि पनि महानगरले अतिक्रमित संरचना हटाउँदै आएको छ। महानगरले लामो समय बितिसक्दा पनि संरचना हटाउन घरधनीले अटेर गरेपछि डोजर चलाएको बताएको छ। डोजर चलाउनु अघि स्थानीयसँग छलफल भएको र उनीहरूले पनि सहमति जनाएपछि डोजर चलाएको काठमाडौँ महानगर प्रहरी बलका प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
सबभन्दा ठुलो चाहिँ कानुन हो। स्थानीय पनि कतिपय साथीहरू सहमत नै हुनुहुन्छ उहाँहरू।
चक्रपथ सडक विभागको मातहतमा रहे पनि सडक सीमा अतिक्रमण भएकाले स्थानीय सरकारका रूपमा महानगरले अग्रसरता लिएर हटाउन लागेको सडक विभागले जनाएको छ। त्यसैगरी डिभिजन सडक कार्यालय काठमाडौँले पनि सडक सीमा अतिक्रमण गरेर बनाइएका संरचनाहरू भत्काउन सडक विभागको सहमति रहेको जनाएका छन्। यता उच्च अदालतले नै गौशाला क्षेत्रमा बनेका संरचनाहरू अवैध रहेको भन्दै त्यसलाई हटाउन निर्देशन दिएको थियो। काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि बालेन शाहले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।